हाई एभ्रिवान, आज म तपाईहरुलाई के नेपाल सानो छ भन्ने निबन्धको क्वेसन एन्सर बताउन गइरहेको छु। क्वेसन चाहिँ रहेको छ, के नेपाल सानो छ? निबन्ध अनुसार नेपाल किन सानो छैन भनेर चाहिँ 2079 को टियुको बोर्ड इक्जाममा चाहिँ क्वेसन आएको छ। के नेपाल सानो छ निबन्ध चाहिँ लक्ष्मी प्रसाद देवकोटाद्वारा लेखिएको निबन्ध हो। उत्तरमा चाहिँ रहेको छ, प्रथम आधुनिक निबन्धकारका रूपमा समेत सुपरिचित नेपाली साहित्यका मूर्धन्य व्यक्तित्व लक्ष्मीप्रसाद देवकोटाले नेपालको महानतालाई झल्काउन लेखेको निबन्ध के नेपाल सानो छ आत्मपरक निबन्धको उत्कृष्ट नमुना हो। स्वच्छन्दतावादी, प्रकृतिवादी भावधारामा आत्मपरक निबन्ध लेख्ने देवकोटाले यस निबन्धलाई काव्यात्मक भाषामा प्रस्तुत गरेका छन्। उनले नेपाललाई विभिन्न कोणबाट विश्लेषण गरी यसलाई भौगोलिक, सामाजिक, सांस्कृतिक, मानवीय हिसाबले विश्वकै विशाल मुलुक हो भन्ने कुरा पुष्टि गरेका छन्। निबन्धकार देवकोटाका अनुसार नेपाल सानो मुलुक होइन, यसको भूगोललाई हेर्ने हो भने नै पर्याप्त हुन्छ। नेपालको जस्तो भौगोलिक विविधता विश्वका कुन मुलुकमा पाइन्छ? छिमेकी दुई ठूला देशसँग तुलना गर्दा यसको आकार सानो होला, तर हिमाल पहाड तराईका अनुपम प्रकृतिभित्र विश्वकै प्रकृति समेटिएको छैन भन्ने भाव लेखकको छ। नेपाल आँखाको नानी हो, जहाँबाट संसार चियाइन्छ। आर्य सभ्यताको विकास भएको, बुद्ध दर्शनका प्रणेताको जन्मस्थल रहेको नेपाल कसरी सानो हुन सक्छ? विश्वलाई निहाल्ने उच्च शिखर सगरमाथा विशालताको प्रतीक हो। विश्वलाई ज्ञान देखाउने गौतम बुद्ध विशालताको प्रतीक हुन्। स्वच्छ र सफा मन भएका सहृदयी नेपालीहरू नै विशालताका प्रतीक हुन्। हाम्रो भाषा, संस्कृति, जाति, रीतिरिवाज, परम्परा जति व्यापकता पाइन्छ त्यति विश्वका अन्य मुलुकमा पाइन्न। देवकोटाले नेपालको प्रकृति, संस्कृति, नेपाली जाति, यहाँका बहुसांस्कृतिक विशेषता आदिको देशप्रेमको भावनाले वर्णन गरेका छन्। स्वदेशलाई प्रेम गर्न जान्यो भने कुनै पनि देश सानो हुँदैन। सानो र ठुलो भन्ने कुरा सापेक्षिक हो। सुखी र शक्तिशाली हुन आकारमा ठुलो हुनु पर्दैन। जुन देशमा स्वाभिमान र असल मानिस बस्छन् त्यो देश आफैमा महान हुन्छ। नेपालीहरूले नेपाललाई त्यस्तै गरिमायुक्त बनाएका छन्, त्यसर्थ यो विशाल बन्न पुगेको छ भन्ने भाव लेखकले प्रस्तुत गर्न खोजेको देखिन्छ। हजुरहरूले यति पढिसकेपछि चाहिँ बुझिसक्नुभयो होला कि नेपाल सानो छ कि छैन भन्ने कुरा चाहिँ। लक्ष्मीप्रसाद देवकोटाले चाहिँ यसरी नेपाल सानो छैन भनेर चाहिँ यसरी प्रस्तुत गरेको छ। हजुरहरूले म यो क्वेसन एन्सरको फोटो चाहिँ भिडियोको लास्टमा खिचेर राखिदिन्छु, हजुरहरूले चाहिँ स्क्रिनसट गरेर पनि हेर्न पढ्न सक्नुहुन्छ। र योभन्दा अगाडि मैले अनिवार्य नेपालीको कविताहरूको क्वेसन एन्सर बताइसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र अरू सत्ताको खोजमा जस्ता एकाङ्कीहरूको भिडियो हेर्नका लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। म अर्को भिडियोमा हाल्छु है त।